ल सम्पूर्णलाई नमस्कार, म राज लिम्बू। आज तपाईहरु हेरिरहनु भएको छ श्रम संस्कृति पार्कको छलफल। ल है त, यो चाहिँ श्रम संस्कृति पार्क। आजको वेदर धरानमा एकदमै कुल वेदर, पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। प्रत्येक दिनको अपडेट तपाईहरु समक्ष प्रस्तुत गरि नै रहेको छु। आज ओ my God, ल आजको वेदर भेरी कुल। तिम्रो नै माया लाग्दछ साइली।
आज मैले भातै नखाए त्यही हुन्ता गाबाको।
पैसा हालेको यहाँ।
के माया गर्थ्यौ तिमी साइली जस्तो जाबा, के माया गर्थ्यौ तिमी साइली तिम्रो रे माया लाग्दछ साइली। हिमाल चुलीते पल्लो पारी आगासे बेन रावण, हिमाल चुलीते पल्लो पारी आगासे बेन रावण, पहरा भएर होला पहरा भएर होला।
रमाइलो छ यो धरानको श्रम संस्कृति पार्क। अझै यहाँको वेदर हेर्न सक्नुहुनेछ, एकदमै कुल वेदर।
साँच्चै नै घुम्न लायकको वेदर हामी देखिरहेछौँ यहाँ। आजको चहलपहल। आउन।
तल जानु न, तल खिचिन्छ अनि अर्को भाइ छ।
यो चस्मा लाउँदा त पुरै पहेँलो देखिने रहेछ। मेरो खतरा क्यामेराम्यान।
ल फोटोहरू बनाऊँ, फोटो फ्रेम बनाऊँ, ल बनाऊँ, खिचिहालौँ न।
No reaction take place. Right आज त के हो, यो पहेँलो चस्मा लगाएको त सबै पहेँलो मान्छे पनि पहेँलो देखिरहेको छु, गोर्खा चौतारी पनि पहेँलो देखिरहेको छु। यसरी हेऱ्यो नि त यस all thing all the way जस्तो छ। ल यो अगाडिपट्टि गोर्खा चौतारी भन्दा गाली खाइन्छ होला। गोर्खा चौतारी सरसफाइ चलिरहेछ। आमा भाइ, ल सरसफाइ चलिरहेछ, चिटिक्क टिलिक्क बनिँदैछ। कार्तिकमा यसको भव्य ओपनिङ हुँदैछ, त्यसपछि पूर्ण रूपमा यता सञ्चालन गरिनेछ।
फोटो फ्रेम बनाऊँ, फोटो फ्रेम अहिले खिच्यो, अहिले तयार हुन्छ।
ल आज चाहिँ यता माथि पनि पर्यटकहरू गइरहनु भएको छ। माथि विशेष गरी हाइकिङको लागि साँगुरीगढी पथ मार्ग अथवा श्रम सांस्कृतिक पथ मार्ग,
ल फोटो फ्रेमहरू बनाऊँ, फोटो फ्रेम
पर्यटकीय गन्तव्य यो श्रम संस्कृति पार्क दिनैभरि अस्तव्यस्त रहेको अवस्था छ पछिल्लो समय।
यहाँ खुकुरी भयो।
तपाईँहरू पनि आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। एकदमै रमाइलो छ, राम्रो छ। सर्दु खोला बगिरहेको छ यता खोलामा भने अहो यता त यहाँ चराहरू
अहिले खिच्नु भने तपाईँहरू
यस्तो छ। यता गोर्खा चौतारी अहिले केही दिनको लागि बन्द रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। आउन सक्नुहुनेछ। तयारी हुँदैछ, धुमधाम तयारी हुँदैछ ओपनिङको लागि। यो आराधना परिसर साह्रै चिटिक्कको यो बाटो बनिएको छ। तपाईँहरू पक्कै पनि घुम्नु आउनु भएको छैन भने एकपल्ट घुम्नु आउनु होला। आउनु भएको छ भने पनि फेरि नयाँ परिवर्तन चेन्जेसहरू आइसकेको छ। गजबको पार्क बनिएको छ, पक्कै पनि आउनु होला। ठ्याक्कै यो चाहिँ गोर्खा चौतारी छिर्ने बाटो अहिले बन्द रहेको छ। जस साह्रै गजबको छ। यता माथि बिरुवाहरू पलाएको छ, मुनि मुनि यो अन्डरग्राउन्ड जानुपर्छ। ल यो ओपी पोस्टमा आज चाहिँ थुप्रै समयपछि यो ओपी पोस्टमा जाँदैछु। टा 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 जस्तो लाउरे। यहाँदेखिको तलको दृश्य आराधनाहरू हेर्न सक्नुहुनेछ। यहाँ ओपी पोस्ट पहिला जे होस् हाम्रो मामाहरूले चाहिँ कसरी ड्युटी गर्नुहुन्थ्यो भनेर यहाँनिर देखाउन खोजिएको छ। फर्स्टै आउनुभयो भने यहाँनिर एउटा कम्प्लिट लाउरे मामाहरूको म्युजियम देख्न सक्नुहुनेछ। यहाँ अन्डरग्राउन्डमा पनि फोटोहरू राखिनेछ। यता स्नेक प्लान्टहरू गजबको भइसकेको छ। यता झारहरू पलाइसकेको छ कटिङ गर्दै। यता हाम्रो भाउजूलाई भ्याइ नभ्याइ छ के के छ भाउजू, सरसफाइ गर्दैछन् नि यता। यहाँ मुनि चाहिँ के छ हौ, बन्द हो अहिले? खुल्लै छ। ल यहाँनिर चाहिँ जेस म्युजियम बन्ने छ, ढोका गजबको राखिएको छ। यत्तेरिका
म फेमस हुन्छ कि भनेर यहाँ।
ए भाइ त भाइरल भइहाल्यो नि अब, यति भयो।
हजुर
भाइ फेमस हुन्छ कि भन्छ, भाइरल नि अब है। साथीहरूले कहिले सिद्ध्याउने हो?
हाम्रो यो अब
सकिसक्यो त हेर्नु नि।
त्यही त सके सबै माथिसम्म नै हो कि कहाँसम्म हो?
अब
सबै हो, माथि डाँडासम्म नै हो। 3 दिनमा त होइन लाग्छ होला, लाग्छ होइन? 5-6 दिन लाग्छ। आज यति चाहिँ खोल्छ जस्तो छ साथीहरूले है। ठिकै छ यार, पहिलादेखि उसलाई चाहिँ देखिरहेको छ, खतरा मान्छे नि। खै मास्क खोल्न मिल्दैन?
मास्क त खोलिदिइहाल्छु नि हौ मेरो दाइ, म टोपी पनि खोलिदिन्छु पख्नै।
आमामा
यहाँ कस्तो गर्मी पनि भइरहेछ कि।
अहिले यहाँ झुन्डेर हेभिङ पनि पो हानिदिन्छ ताल पऱ्यो भने।
लु मजाले भाइरल पारिदिने, पैसा चाहिँ मेरो हातमा ल्याइदिनु है।
बाफ्रे, भाइरल भएको पैसा होइन, ट्याक्क पारेर के खाउँ त अनि आएपछि चाहिँ?
अनि अब आएपछि त खुवाउनु पऱ्यो नि त हौ दाइ, अनि खानेकुरा त खानै पऱ्यो, अनि नखाइ त केटाहरूले सक्दैन। अनि अब हेर्दै जाउँ न कतिमा सकिन्छ।
कति दिनमा सिध्याउने नि अब यो? अहिले कतिजना हो काम गर्ने चाहिँ
अहिले बिहानसम्म चाहिँ 8जना थियौँ, अहिले चाहिँ 7जना होला।
हो? यता माथि, यो माथि त होइन नि कि यिनीहरू पनि हो?
यो सबै गर्नुपर्ने होला हौ दाइ, यहाँदेखि माथिसम्म नै गर्नुपर्ने हो।
कहाँसम्म छ हो? यता त पुरै पऱ्यो, यो चाहिँ पर्दैन कि? के यो पनि पर्ने कि?
पर्दैन होला कि पर्छ, त्यो बुझ्नुपर्छ।
अलिक सुकेपछि अलिक ठिक भयो। अस्ति त पुरै भिलै थियो, अलिक गाह्रो थियो। अहिले अलिक के छ, ठिकै छ, गरिँदैछ होइन?
ठिकै छ, गरिँदैछ
र गोर्खा चौतारी सफा गर्ने टोलीहरू है, खतरा टोलीहरू होइन। जेन्जी नै हो,
हो नि।
28 वर्ष पुगिसकेकै छैन।
ए म त 28 होइन 27 लाग्यो हौ।
ए जेन्जी नै रहेछ, 28सम्म त जेन्जीहरू नि त नि।
ए हो र,
सबै हेर जेन्जी टोलीहरू होइन?
हजुर हजुर।
अनि या ऱ्याप हान्नु आउँछ कि क्या हो?
पहिला हान्थेँ नि, अहिले त दुई तिनवटा ऱ्याप निकालेको छु नि, सुन्नुहुन्छ?
ल न त हानिदिउँ न त। ल सुनौँ त, मैले सुन्ने होइन, यता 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 भित्रकोले सुन्ने हो कि। ल हो त।
भाइरल पनि हुन सक्नुहुन्छ, लाइक कमेन्ट।
हानौँ हानौँ ल हानौँ। ए बेलुका मात्र हानेको हान्थ्यो, कहिले हान्ने ऱ्याप?
खै खै हानेको? ए भागेर उता पो पुगिसक्यो पछाडि।
कहिले हान्ने अनि?
जे होस् नहान्ने रहेछ, साथीको गफ मात्रै रहेछ। ल ठिकै छ, जे होस् भोलि, ल भोलि आउँछु म।
आज नहान्ने भोलि हान्छु नि। मेरो घर चाहिँ धरान 15 है, उता ललितपुरतिर पैसा आयो भने यता भाइलाई सम्झिनु है मतिर।
ओके ल यस्तो छ, सरसफाइ गर्दैछ हाम्रो साथीहरू। यो पुरै माटो झरेको थियो, निकै माथि पुऱ्याउनु भएछ सरसफाइ गरेर। यस्तो छ है त गोर्खा चौतारी। यता कलर पनि गरिँदैछ, यसलाई चिटिक्क बनाउने फिनिसिङ गर्ने कार्य हुँदैछ। ए कलर फेरेको हो कि क्या हो? ल फेर्दैको? बाफ्रे अर्कै आयो त अनि कलर त फेरि। अब चाहिँ यो हो ओरिजिनल कलर हो नि, फेरि फेर्ने त होइन नि, फेरि फेर्ने त होइन नि। ल है त अब गोर्खा चौतारीको यो कलर पनि माथिको यो जुन साइड साइडको भाग थियो यो चाहिँ फेरिएर अर्कै कलर भएर रहेछ, यो साझो देख्न पाइयो। ल है साथी हो, यस्तो छ गोर्खा चौतारीको यो फोर साइड फोर कर्नरलाई चाहिँ यसरी चेन्ज गरिदिनु भएको छ। यो मिनी गोर्खा चौतारी महिलाहरूको लागि यो विशेष उहाँहरूको सम्मानका लागि बनाइएको यो चौतारीको छानो पनि चेन्ज हुँदैछ, चेन्ज गर्दै हुनुहुन्छ, कलर परिवर्तन
सफा गर्दै लगायो भने
यस्तो छ। यसरी यो गोर्खा चौतारीको जे कलरहरू फेरिएको छ। यो माथि छाना मात्रै फेरियो होइन, अरू त पुरानै कलर भयो। ए ल, यस छाना चाहिँ अलिकति बेसारे कलर, के भन्नु यसलाई, बेसारे कलर, यो त बेसार बेसार टाइपको देखिरहेछौँ। यसरी कलर चेन्ज परिवर्तन गरिदिनु भएको छ। र यता गोर्खा चौतारी सरसफाइ कार्य पनि धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरूले भने जस चाँडै नै ओपनिङ हुँदैछ, सर्वसाधारणको लागि पूर्ण रूपमा खुला गरिनेछ। यहाँनिर डाइरेक्सन पोलहरू देखिरहनु भएको छ, ओपी बस लगायत होइन, यहाँनिर जे जे छ सबै यो डाइरेक्सन पोलबाट हामी थाहा पाउँछौँ। यस्तो छ हाम्रो यहाँ। भेनाश्री के छ हौ खबर?
ठिकै छ।
कलर सबै चेन्ज गरिदिनु भएछ होइन छानाको?
कलर गरेको छ भाइले गर्दैछ नि, भाइको भाइले गर्दैछ। हामी चाहिँ यहाँ यसमा लाउँदैछौँ कलर।
ल यस्तो छ है त। श्रम संस्कृति पार्क गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas है त। यहाँनिर विदेशी पर्यटकहरू पनि हामी देखिरहेछौँ। पछिल्लो समय विदेशी पाहुनाहरू पनि यस क्षेत्रमा घुमघाम गर्न आइरहनु भएको छ। ल यता यसरी व्हिलचेयरबाट पनि घुमघाम गर्न पर्यटकहरू आइ नै रहनु भएको छ। विभिन्न उमेर समूहको लागि एकदमै राम्रो यो गन्तव्य घुम्ने ठाउँ बनिरहेको छ।
यहाँ खिच त, यहाँ खिच त।